अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै देशले अति नै स्पष्ट ढङ्गमा कुनै कुरोलाई अगाडि बढाउँदैन रहेछ, बुझ्नुभयो त? हल्ला पनि गर्दो रहेछ, नीति पनि बनाउँदो रहेछ, तर देख्ने गरिकन स्पष्ट रूपमा प्रत्यक्ष रूपमा कुनै पनि राष्ट्रले कुरालाई त्यो हामी के अरे तन मन धन अगाडि बढाउँछौँ गर्दैन रहेछ है। तपाईँले चाइना र अमेरिकाको रिलेसन चाहिँ हेर्नुहोस्, आजै मिल्छ कि भोलि मिल्छ कि होइन, एकपट्टिबाट। अर्कोपट्टिबाट तपाईँले सामरिक विषयमा हेर्नुभयो भने ए दुईवटा त कटाक्ष देशहरू मिल्दै मिल्दैन यिनीहरू। तर आज फेरि ट्रम्पले फोन गर्यो भन्छन् सी जिनपिङलाई, होइन, ए ट्रेड त भयो, त्यस्तो हुँदो रहेछ, बुझ्नुभयो त होइन? आजै काटौँ भोलि मारौँ भनेको जस्तो हुन्छ, वास्तवमा काट्नु पनि माग्दैन मार्नु पनि माग्दैन, बुझ्नुभयो त? अन्तर्राष्ट्रिय सम्बन्धै त्यस्तो हुँदो रहेछ, बुझ्नुभयो त? तपाईँले सोभियत युनियनले जब अफगानिस्तानमा हमला गर्यो 1979मा, होइन, अब हमला गरेपछि सोभियत युनियन र भारत त एकदमै त्यति बेला दुईजना सम्बन्धको होइन, तर अब अमेरिकनी पाकिस्तानमा आएर बसेपछि भारतलाई पनि अप्ठ्यारो पर्यो, कहिलेसम्म सोभियत युनियनले गर्ने। पछि सोभियत युनियन टुक्रा टुक्रा भएपछि त झन् के गर्ने भन्ने कुरो भयो। अब 20 वर्ष अगाडि भारत र अमेरिकाको सम्बन्ध हेर्नुहोस्, 25 वर्ष अगाडि, अनि आज 25 वर्ष पछाडि भारत र अमेरिका सम्बन्ध होस्, आकाश पातालको फरक छ, बुझ्नुभयो त? अन्तर्राष्ट्रिय सम्बन्ध नै यस्तो हुँदो रहेछ, बुझ्नुभयो त? नेपालको राजनैतिक इतिहास र भुटानको राजनैतिक इतिहास अनि नेपाल भारतको सम्बन्धको आधार र भुटान भारत सम्बन्धको आधारमा आकाश पातालको फरक छ, भन्नुभयो त? अनि विदेश नीति बनाइँदा दुई राष्ट्रको सम्बन्ध बनाइँदाखेरि यी कुराहरू ऐतिहासिक कुरोलाई होइन, राजनैतिक कुरोहरूलाई, सामरिक कुरोहरूलाई जहिले पनि ध्यानमा राखिन्छ, हो कि? र मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि भारत र भुटानको सम्बन्धका राम्रा बुँदाहरूलाई नेपाल र भारतको सम्बन्धमा ल्याउनु सकिँदैन। यसरी नै भारत र नेपाल बिचका भएका राम्रा बुँदाका सम्बन्धहरूलाई भारत र भुटानको बिचको सम्बन्धमा ल्याउनु सक्दैन, कारण स्थिति नै मिल्दैन, बुझ्नुभयो त? त्यहाँको राजनैतिक संस्कृति नै मिल्दैन, होइन, त्यहाँको कुनै किसिमको इतिहासै मिल्दैन। त मलाई कस्तो लाग्छ भन्दाखेरि भारत र भुटानको जो सम्बन्ध छ यसमा पनि अब व्यापक परिवर्तन आउला जस्तो छ है जस्तो लाग्छ। कारण अहिले तपाईँले जो बिजुलीको दरको कुरा गर्नुभयो होइन, अहिलेसम्म के थियो भन्दाखेरि भारतले त्यहाँनिर लगानी गर्ने, लगानी गर्दाखेरि आर्थिक सहयोग दिने, त्यसपछि त्यहाँबाट निस्केको, त्यहाँबाट लगानी गरेर निर्माण गरिएको बिजुली घरहरूले दिएको बिजुली चाहिँ भारतले फेरि लिएर आउने भनेर, अनि त्यसको चाहिँ कारण भारतले लगानी लगायो र बिजुलीको पैसा चाहिँ कम्तीभन्दा कम्तीमा आउनुपर्छ भन्ने कुरोहरू थियो होइन, फरेन इकोनोमिक एसिस्टेन्स लोन थिएन। त्यसो गर्दाखेरि प्राइस चाहिँ के भयो भन्दाखेरि गुडविल प्राइस भन्ने भयो, भन्नुभयो त? त्यो चाहिँ ए तपाईँलाई अलिकति खुसी बनाउने, मलाई पनि अलिकति ठिकै हुने गरेर लु न प्राइस। अब बिजुलीको प्राइस चाहिँ, बिजुलीको पैसा चाहिँ गुडविलमा कहिले पनि हुँदैन, त्यो कमर्सियल बेसिसमा हुन्छ, बुझ्नुभयो त? अब अहिले आएर चाहिँ जब त्यहाँनिर बिजुली बनाउने कारखानामा भारतले लोन दिनु थाल्यो, आर्थिक सहयोग छोडेर लोन दिनु थाल्यो, लोनमा भुटानले ब्याज तिर्नु पर्यो, लोनको मुख्य पैसालाई वापस गर्नु परेपछि गुडविल प्राइस चलेन, भन्नुभयो त? अब त कमर्सियल प्राइसै चल्यो र नै एउटा नयाँ किसिमको अध्याय सुरु भयो। अबदेखि चाहिँ भुटान र भारत बिचको बिजुलीको जो आदान प्रदान हुन्छ त्यसमा चाहिँ कमर्सियल कुरो आउँछ, यसमा चाहिँ गुडविल कुरो आउँदैन भनेर नै अहिले नयाँ प्राइस डिटर्मिन गर्यो, भन्नुभयो त? राम्रो कुरो हो होइन। भुटानले किन 4 रुपियाँ 3 रुपियाँ 70 पैसामा बिजुली भारतलाई दिनु?
मैले दार्जिलिङमा त्यही एक युनिट बिजुलीलाई 7 रुपियाँ दिन्छु कन्ज्युमर भएर, होइन? ती दार्जिलिङ भनेको भुटानको अर्को जिल्ला, होइन? त मैले उसले 3 रुपियाँ 40 पैसा मलाई बिजुली किन दिनु, होइन? भुटानले यदि 7 रुपियाँभन्दा 9 रुपियाँ पाउँछ भने बङ्गलादेशलाई बिजुली दिनु पऱ्यो नि त। देशै त्यसरी चल्छ, भन्नुभयो त। खाडीको देशले चाहिँ के अरे म तेल चाहिँ इन्डियालाई के अरे 10 रुपियाँ $10 ब्यारल दिन्छु भनेर कहाँ हुन्छ? देश खाडीको देश कसरी चल्छ भन्नुहोस्? दुबई कसरी चल्छ? साउदी अरेबियाहरू कसरी भन्नुहोस् त? भुटान पनि त्यही हो, नेपाल पनि त्यही हो। हामी इन्डियाले पनि कुनै पनि देशलाई, होइन, आफूले चाहेको भन्दा कम्ती पैसामा बिजुली चाहिँ दिएको जस्तो लाग्दैन, भन्नुभयो त। अहिले जो बङ्गलादेशलाई बिजुली दिँदैछौँ हामीले लगभग अब अहिले 250-500 मेगावाट पुग्यो, होइन? कमर्सियल रेटमा दिनु नै पर्छ, नत्र भने तपाईँले कारखाना कसरी चलाउनुहुन्छ बिजुली, होइन त? अब अर्को मोडल चाहिँ के हुन्छ भन्दाखेरि अस्तिसम्म भारतमा मात्रै तपाईँले बिजुली दिनु हुँदै थियो र भारतले नै तपाईँलाई पैसा पनि दिँदै थियो यति है बिजुलीको भनेर। अबको मोडल चाहिँ के हुन्छ भन्दाखेरि भारत ट्रान्जिट पोइन्ट मात्रै हुन्छ। तपाईँले बिजुली पैदा गर्नुभयो नेपालमा, भुटानले भुटानमा गर्यो, अनि भारतको इलेक्ट्रिसिटी ग्रिड चलाएर भुटानको बिजुली श्रीलङ्का पनि पुग्यो, पाकिस्तान पनि पुग्यो, अफगानिस्तान पुग्यो पनि पुग्यो, म्यानमार पनि पुग्यो, होइन? त्यही हुनुपर्छ मोडल। अनि अन्तमा गएर समयको मात्रै खेल हो, मोडलै यही हुन्छ, भन्नुभयो त। कारण नेपाललाई पनि पैसै चाहिएको छ, होइन? भुटानलाई पनि पैसै चाहिएको छ, भारतलाई पनि पैसै चाहिएको छ, यही हुन्छ। हजुर,
त्यसले चाहिँ एउटा मतलब अहिलेसम्मको रिलेसनलाई एउटा व्यापक परिवर्तन।
ल्याउँछ। अनि वास्तविक सम्बन्ध नै त्यही हुन्छ, भन्नुभयो त। अहिलेसम्म चाहिँ म दिन्छु तिमीले लिय वा मलाई दिनुहोस् तपाईँले म लिन्छु भनेको जस्तो प्रकारको सम्बन्ध नभएर खास ठोस आर्थिक सम्बन्ध वास्तविकै त्यही हुन्छ, यथार्थको सम्बन्ध नै त्यही हुन्छ। मैले यति कमाउँछु, तिमीले ट्रान्जिट पोइन्ट गरेकोमा एक युनिटमा म तिमीलाई 2 रुपियाँ दिन्छु, होइन? म त्यहाँबाट 4 रुपियाँ कमाउँछु, 2 रुपियाँ तिमीले लान्छौ, 2 रुपियाँ म कमाउँछु भनेको सम्बन्ध नै त्यही हुन्छ, होइन त? क्षेत्रीय विद्युत व्यापारमा कुनै देशको नीति नै थिएन 1.5 वर्ष अगाडि, 2016 को डिसेम्बर अगाडि नीति नै थिएन, होइन? 2014मा सार्क क्षेत्रीय सम्मेलनमा नीति बनाउनु पर्छ भन्ने कुरोमा एउटा एग्रिमेन्ट साइन भयो, होइन त? र 2016मा भारत सरकारले एउटा नीति, ड्राफ्ट नीति बनाएर अगाडि बढायो। यो एउटा ठुलो कुरो हो। हेर्नुहोस् है, म चाहिँ कस्तो लाग्छ भने नीति नै नहुने एउटा क्षेत्रमा प्रथम पटक नीति बनाइयो, एउटा कुरो यो त ठुलो भारत सरकारको ठुलो योगदान हो। दोस्रो कुरो, त्यो नीतिमा परेको कुरोहरूलाई खुल्ला रूपमा डिस्कसन गर्नु भनेर सबै देशहरूलाई भनिदियो। नीतिमा लेखियो, ठिकै छ, अरूको देशले गरेको लगानीको बिजुली हामी लिँदैनौँ भन्ने कुरोहरू पनि त्यो नीतिमा थियो। तर त्यो नीतिलाई लागू नगरेर भारत सरकारले वेबसाइटमै राखिदियो कि यो नीतिमा तपाईँहरूको के राय छ भनेर। भुटानले पनि प्रोटेस्ट गर्यो, नेपालले पनि प्रोटेस्ट गर्यो र अरू अरू रायहरू दिएर, होइन त? अनि तेस्रो कुरो, त्यो नीतिलाई कार्यान्वयन गर्नुको अगाडि नै फेरि त्यो नीतिमा परिवर्तन पनि गर्यो भारत सरकारले। मान्नै पर्छ यो कुरो पनि, होइन त? कार्यान्वयन त भएकै छैन र पनि नीति परिवर्तन गर्यो, यो त मान्नै पर्छ। अनि नीति परिवर्तन गरेको कारण नेपालले त्यो नीतिलाई मन पराएन, बङ्गलादेशले मन पराएन, भुटानले मन पराएन भनेपछि एउटा भारत सरकारले त्यो नीतिलाई नै फेरि परिवर्तन गरायो। अनि अब त्यो कार्यान्वयन गरेपछि हेरौँ के हुन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि यो नीति बनाउनुको एउटा ठुलो तात्पर्य नै र पुरो ठुलो ध्येय नै यो हो कि पछि यही नीतिलाई नै गएर एउटा क्षेत्रीय नीति बनाउँछु भन्ने, भन्नुभयो त। अनि क्षेत्रीय नीति हुने साथ भारतको भूमिका चाहिँ खालि बिजुली किन्ने र बिजुली बेच्ने हुँदैन, अहिले जस्तो छ। भारतको अर्को तेस्रो भूमिका हुन्छ, मेरो क्षेत्र भएर, मेरो इलेक्ट्रिसिटी ग्रिड भएर बिजुलीको तार चलाएर नेपालले के अरे तपाईँको बर्मामा, म्यानमारमा बिजुली पठाउन सक्छ भन्ने त्यो तेस्रो किसिमको एउटा व्यवस्थापन हुन्छ है। अनि त्यो कुरो नै हामीले पर्खिरहेको छौँ।
जुन दिन ब्यालेन्स भत्किन्छ त्यो दिन सम्बन्धमा खराब हुन्छ।
दरार
नेपालले चाइना र इन्डियालाई ब्यालेन्स गरे अहिले राजा महेन्द्रको समयदेखि लिएर अहिलेसम्म नै ब्यालेन्स गर्दै आएछ, होइन त? हेर्नुहोस् है, चाइना नेपालमा नयाँ खेलाडी होइन है, होइन त?
होइन, पुरानै हो।
तपाईँले कूटनैतिक सम्बन्धमा हेर्नु हो भने त भारत र चाइना त, भारत र चीन त नेपालमा सँगसँगै हो नि त, होइन? तलपट्टिबाट के अरे त्रिभुवन राजपथ बनाइयो, होइन? माथिबाट के अरे तपाईँको कोदारी, काठमाडौँ कोदारी हाइवे बनायो।
कोदारी।
यहाँबाट चाइनाले पृथ्वी राजमार्ग बनायो पोखरा जाने, बुटोल भैरवादेखि पोखरा जाने सिद्धार्थ राजमार्ग बनाइदियो। कहिले कहिले भन्नुहोस्, 60को दशकमा, 50को दशकमा, 70को दशकमा। ऊ माथि सुनकोशी हाइड्रल प्रोजेक्ट बनाइदियो, ऊ तल त्रिशुली हाइड्रल प्रोजेक्ट बनाइदियो, होइन? यहाँनिर तपाईँले के अरे चिनले रिङ रोड बनाइदियो, भारतले उपर एयरपोर्ट बनाइदियो भन्नु। ए यो त यो नयाँ कुरो होइन। तर जहिले पनि अलिकति ब्यालेन्सिङमा फेल भयो भने दुईवटा देश रिसाएको देख्नु भएको छ यहाँनिर। भारत र नेपालको सम्बन्ध कसरी बिग्रेर जान्छ, चाइना र नेपालको सम्बन्ध बिग्रेर कसरी जान्छ, ब्यालेन्सिङ डिप्लोमेसी नै त्यही रहेछ, बुझ्नुभयो त? आज अमेरिका र चाइनासँग ब्यालेन्स गर्नुको लागि इन्डियाले आफ्नो डिप्लोमेटिक स्किल चलाउनै पर्यो नि। जुन दिन चाइनाले देख्छ कि अमेरिकासँग ज्यादा झुक्यो है भनेपछि फेरि अप्ठ्यारो कुरो सुरु भइहाल्छ। देख्नु पनि भएको छ, होइन त? देख्नु पनि भएको छ, धेरै कुरो भयो नि। आज दक्षिण एसियामा चीन चाहिँ कतिवटा जग्गामा चाहिँ नयाँ हो देशहरू, जस्तै श्रीलङ्कामा चीन नयाँ भएर गयो, होइन? भारत र श्रीलङ्काको सम्बन्ध ऐतिहासिक, भारत र मालदिभ्सको सम्बन्ध ऐतिहासिक। चीन मालदिभ्स पुगेको कति भयो? 2014मा त एम्बेसी बनाउनु दिएको होला, होइन? चीन श्रीलङ्का पसेको कति भयो? चीन बङ्गलादेश पसेको कति भयो भन्नुहोस्, होइन? अब यो श्रीलङ्का, बङ्गलादेश र के अरे मालदिभ्सले अब नेपालबाट सिक्छ कि जस्तो पनि लाग्छ कि ब्यालेन्स कसरी गर्नु भारत र चीनले। आज त त्यहाँ त झगडा त्यही भएको छ, बङ्गलादेशले कसरी ब्यालेन्स गर्नु भइरहेछ, चीनले दिँदैछ $22 बिलियन, भारतले दिँदैछ यो त्यो बिजुली यो त्यो, होइन? तल हेर्नुहोस्, हम्बन्तोटा पोर्टमा चीन पस्यो, भारतले यो गर्छु भने उता मालदिभ्समा हेर्नुहोस् त। आज साउथ एसियामा गेम नै चेन्ज भएर गयो। Who will balance, कसले कसैलाई ब्यालेन्स गर्ने भन्ने, अनि जसले ब्यालेन्स गर्दाखेरि अलिकति पनि डगमगियो सम्बन्ध बिग्रिन्छ। तपाईँले देखिहाल्नुहुन्छ। नेपाल राष्ट्रले ब्यालेन्सिङ कसरी गर्ने हेर्नुहोस् है। तर इतिहास किन भुलिनुहुन्छ? खाम्पा रेबेलियन भएन यहाँनिर 1960को दशकमा। खाम्पा रेबेलियनको अहिले बुझेर ल्याउँदाखेरि पेपरहरूले त जम्मै अमेरिकाको सिआइएले गरेको, होइन? ट्रेन गर्यो, जापानमा लग्यो, ट्रेन गरेर यहाँ ल्यायो। अन्त खाम्पा रेबेलियन गरेको चाहिँ चिनको विरोधमा, होइन त? टिबेटनमा। एकपट्टि काठमाडौँ कोदारीको हाइवे बनाउनु हुँदैछ, होइन? अर्कोपट्टि चिनसँगको सम्बन्धमा नयाँ नयाँ अध्यायहरू खोलिँदैछ, अर्कोपट्टि चाहिँ फेरि त्यही चिनको एगेन्स्टमा खाम्पा रेबेलियन गराउनुहुन्छ। त्यही हो ब्यालेन्सिङ, बुझ्नुभयो त? त्यो ब्यालेन्सिङ चाहिँ त्यो हो।
त्यो
कारण खाम्पा रेबेलियन गराउँदाखेरि तपाईँले कसैलाई खुसी बनाउनु हुँदै थियो, बुझ्नुभयो त?
ब्यालेन्सको लागि।
ब्यालेन्सिङको लागि, बुझ्नुभयो त? ब्यालेन्सिङ त्यो हो। अनि राष्ट्र नै यसरी चल्छ। हेर्नुहोस्, यो ग्रेट गेम अफ ब्यालेन्सिङ भन्छ, ब्यालेन्स अफ पावर भन्छ। वास्तवमा गएर त देशमा डिप्लोमेटिक स्किल के रहेछ, तपाईँको कूटनीतिक क्षमता के हो, कूटनैतिक सोच के हो, कूटनैतिक साधन के हो, कूटनैतिक संसाधन के हो, कूटनैतिक संस्थानहरू के हो भन्ने कुरोहरू नै।